नमस्कार, एनटिभी प्लसको पर्दामा शुभ बिहानीको टी टाइमको प्रतीक्षामा रहनुभएका सम्पूर्ण दर्शक महानुभावलाई हार्दिक स्वागत गर्दै सदाको बिहानी झैँ सदाको श्रृङ्खलामा झैँ आज पनि एकजना अतिथिको साथमा यहाँहरू समक्ष उपस्थित भएकी छु। कार्यक्रम सञ्चालिका म शोभा। यस कार्यक्रममा गायक गायिका नायक नायिका मात्रै नभएर हामीले हास्य कलाकारहरूलाई पनि निमन्त्रणा दिने गरेका छौँ। नव प्रतिभाहरूलाई पनि हामीले आमन्त्रित गरेका छौँ टी टाइममा। आजको बसाइमा भने सधैँभरि तपाईँले टेलिभिजनको पर्दामा हाँसिराख्नुहुन्थ्यो, उहाँलाई देखेर हास्य कलाकार हुनुहुन्छ। हामीमा चर्चित हास्य कलाकार हुनुहुन्छ देवीराम पराजुली हुनुहुन्छ। स्वागत गर्न चाहन्छु टी टाइममा उहाँलाई। स्वागत छ यहाँलाई टी टाइममा।
धन्यवाद।
आज त भोक लागेको छैन नि?
भोक लाग्यो भने अब चिया चाहिँ खाने टाइम भयो।
चिया त हामीले अघिदेखि नै तपाईँको लागि लिएर आइदिएछौँ। फेरि कार्यक्रममा बोल्दा बोल्दै सभाजी भोक लाग्यो केही छैन भन्नुभयो भने
अब त्यो पनि टाइम आउला नि त, अलिक टाइम लम्ब्याउँदै जानुभयो भने त यहीँ खानु पर्यो, लाग्न सक्छ।
भोक लाग्न सक्छ। साँच्चै के भोक लागेको तपाईँलाई? यो जुन यो भोक लाग्यो भन्ने शीर्षक राखेर चाहिँ जिरे खुर्सानी मार्फत यहाँले चाहिँ आफ्नो प्रस्तुतिहरू पस्किराख्नु भएको छ, दर्शकहरू समक्ष मन पराइदिनु भएको छ है।
हजुर। अब मैले चाहिँ टेलिभिजनमा सबैभन्दा थोरै डायलग बोलेर अलि चाँडो पपुलर भएको कलाकार हुँ कि जस्तो लाग्छ क्या, त्यही भएर डायलग खालि भोक लाग्यो भन्ने मात्रै छ। हुन त एउटा समसामयिक विषयवस्तुमा आधारित टेलिसिरियल हो हाम्रो, अनि जो गरिब खान नपाएका मान्छेको प्रतिनिधित्व गरेर बोलेको छु त्यसमा, अनि भ्रष्टाचार गर्ने नेताहरू भनौँ, अब उनीहरूका चाहिँ ठुला अफिसरहरूका छोराछोरीले जति भ्रष्टाचार गरे नि भ्रष्टाचार चाहिँ ल पुरा भयो है, मलाई चाहिँ भ्रष्टाचारको भोक लागेन भन्ने खालको वातावरण नभएको स्थितिमा जति खाए नि नअगाउने एउटा पात्रको रूपमा नै प्रस्तुत भएको छु नि त।
एउटै रोलमा धेरै समयसम्म निभाइराख्नु भएको छ है।
हजुर,
यो रोल परिवर्तन गरौँ जस्तो लाग्छ कि भोक लाग्यो भनेर नै मलाई चिनिरहेछ चिनिरहन् दर्शकहरूले भन्ने लाग्छ यहाँलाई?
त्यो होइन, दर्शकहरूलाई अब नयाँ टेस्ट दिनु त मन लाग्छ होइन। अब हाम्रो पनि केही कुराहरू छन्, अब त्यो कारणले गर्दाखेरि अलिकति गर्न सकिया छैन।
जुन स्टोरीमा बगिरहेको छ त्यसैलाई नै दर्शकहरूले मन पराइदिइराख्नु भएको छ।
सबैजनाकै त्यही छ। अब जस्तै जितु दाईको मुन्द्रे भन्ने छ, मुन्द्रेकै रूपमा हुनुहुन्छ। अब शिवरी दाईको चाहिँ पहिला नेता हुनुहुन्थ्यो, अहिले आएर अरू नै क्यारेक्टर भइरहेछ।
सांसदतिर जानुभएको छ कि जस्तो लाग्यो शिवर दाई?
शिवरी दाई भनेको शिवरी बैरागी दाई चाहिँ सभासदतिर हुनुहुन्छ।
ए हजुर हजुर।
मेरो बुवा बनेर खेल्नुहुन्थ्यो नि त, म त उहाँको नेताको छोरो भएर, नेता छोरो भएको कारणले भोक लाग्यो भनेर भन्ने भएको चाहिँ के भने नेताहरूले जति भ्रष्टाचार गरे पनि नअगाउने कारणले मैले चाहिँ भोक लाग्यो भनिरहने, त्यो पनि त्यहाँ चाहिँ प्रतिबिम्बित गरियो हो कि खास गरी।
तर टेलिसिरियलमा जति यहाँले एकदम थोरै बोल्नुहुन्छ, धेरै त स्टेजमा गएपछि बोल्नुपर्छ नि। भोक लाग्यो मात्रै भनिराखेर स्टेजमा दर्शकहरू हाँस्नुहुन्न नि, त्यहाँ त तपाईँले धेरै नै कुराहरू लिएर जानुपर्ने हुन्छ नि।
स्टेजमा जाँदाखेरि चाहिँ अलिकति फरक प्रस्तुतिहरू नै हुन्छ हाम्रो, अलिकति धेरै डायलगहरू नै हुन्छ। मान्छे कसरी हाँस्नुहुन्छ, दर्शकहरू कसरी हाँस्नुहुन्छ, त्यसलाई नै मिहिनेत गरेका हुन्छौँ हामीले।
यहाँहरू ग्रुपमा हिँड्ने गर्नुहुन्छ है?
ग्रुपमा हामी अब समग्र ग्रुपमा त जिरे खोर्सानी टिमबाट त प्रोग्राम पर्दाखेरि जान्छौँ। प्राय गरी चाहिँ हाम्रो शिवरी बैरागी जो सभासद बनेर खेल्नुहुन्छ, पार्टीलाई सहयोग गरेको समानुपातिकमा परेको भन्ने, उहाँ र म विशेष गरी जोडी बनेर हिँड्छौँ।
अब अहिले त नेपाली टेलिसिरियलहरूमा विशेष गरी एनटिभीबाट आउने टेलिसिरियलहरूमा चाहिँ अलि बेसी क्यारिकेचरहरू पनि भइरहेको छ। अस्ति हाम्रो वार्षिक उत्सवको दिन पनि जितुजी आउनुभएको थियो, उहाँले भन्नुभएको थियो हाम्रो सिरियलमा हामीले यसको कपी गरेका छैनौँ, हामी चाहन्नौँ कि नेताज्यूहरूको राष्ट्रपतिज्यूको उहाँहरूको कपी नगरौँ भन्ने हामी चाहन्छौँ भन्नुभएको थियो।
हजुर, होइन
तर जसले चाहिँ कपी गरिराख्नु भएको छ उहाँहरूलाई नै आयोजकहरूले बेसी बोलाउने गर्नुहुन्छ नि त। अनि
होइन, त्यो अब आफआफ्नो हेर्ने दृष्टिकोण हो। मेरो विचारमा पनि के हो भनेदेखि जस्तै हामीले व्यङ्ग्य भनेको के भन्ने कुरो बुझ्न पर्यो मेन त। अब जसले कार्यक्रम आयोजना गर्नुहुन्छ, जसले चाहिँ कार्यक्रम बनाउनुहुन्छ, हामीले हास्य व्यङ्ग्य भन्ने अनि डाइरेक्ट भनिसकेपछि सिद्धिगयो नि। जस्तै बाबुराम भट्टराई बनाएर देखाइएको छ, अब बाबुराम भट्टराई नै डाइरेक्ट भएपछि त सिद्धिगयो नि। त्यो बाबुराम भट्टराईको प्रतीकात्मक रूपमा चाहिँ देखाएर त्यसलाई सेटाएर हान्यो भने पो व्यङ्ग्य भयो त। त्यो त डाइरेक्ट गर्दाखेरि त व्यङ्ग्य भएन। त्यही कारणले नै हामीले एउटा चाहिँ प्रतिबिम्ब बिम्बित रूपमा चाहिँ एउटा नेताको क्यारेक्टर बनाउँछौँ, त्यसलाई नै अनिखेर घुमाएर कसलाई भन्यो भन्ने कुरो त्यो चाहिँ बुझ्ने कुरा चाहिँ दर्शकको जिम्मा लाउँछौँ कि।
तर आयोजकहरूको चाहिँ मनमा के जाग्छ त्यस्तो यसरी जसले चाहिँ अलि बेसी चाहिँ त्यसरी क्यारिकेचर गरेर अगाडि बढ्ने उहाँहरूलाई चाहिँ अलिक धेरै नै बोलाइरहनु भएको पछिल्लो समयमा देखिरहेका छौँ। यहाँहरूको सिरियल चाहिँ बगिरहेको छ एउटा धारामा, दर्शकहरूले छी पनि भन्नुभएको छैन।
यस्तो यो नभइदिने हुन्थ्यो पनि भन्नुभएको छैन, अहिलेसम्म स्वीकारिराख्नु भएको छ।
हाम्रो चाहिँ
हुन त यहाँको टिमबाट धेरै नै जानेमा पनि हुनुहुन्छ, यहाँहरू पनि गइराख्नुहुन्छ, तर जुन रूपमा एउटा डिमान्ड हुनुपर्ने हो त्यो चाहिँ नभएको हो कि जस्तो लाग्छ।
यस्तो छ कि अब अरूको चाहिँ दुईजना मात्रै हाइलाइट गर्छन्, जस्तै दुईजना अहिले अब आएको भद्रगोलको भाइहरू नि दुईजना बढी हिँडिराख्नु भएको छ। पहिला माग्ने बुढो र धुर्मुस हुँदाखेरि माग्ने बुढो र धुर्मुस मात्रै हिँड्थे, अनि पछि सुन्तली र धुर्मुस मात्रै प्रोग्राममा हिँडे। अब हाम्रो अनि दिपक राज गिरी दाईको हुँदाखेरि दिपक राज गिरी र दिपाश्री दिदी मात्रै हिँड्ने त्यस्तो थियो भने हाम्रो चाहिँ सबैजना हिट कलाकार छौँ। जस्तै शिवरी पौडेल दाई र किरण केसी दाई हिँडिराख्नु भएको हुन्छ, अनि अब जितु दाई सिङ्गल हिँडिराख्नु भएको हुन्छ, अब म र हाम्रो सभासद भनौँ न उहाँ सिङ्गल हामी यसरी हिँडिराखेका छौँ, अनि राजाराम दाई र अर्को हिँडिराखेको हुन्छ। हाम्रोमा चाहिँ अलिकति धेरै कलाकार भएको कारणले अरू एकजना अरू चाहिँ एक जोडी मात्रै भएको हुनाले धेरै ठाउँमा गएको देखिन्छ। हामी जिरे खोर्सानी टिमको तर्फबाट जाँदा त हामी त उनीहरूभन्दा कयौँ गुणा धेरै हिँडिरहेका छौँ नि प्रोग्राममा त।
हुन त धेरै समय पनि भयो हिँडिराख्नु भएको, पोहोर साल नै धेरैवटा महोत्सवहरूमा यहाँ पुग्नु भएको थियो, यसैपालि केही महोत्सवहरूमा पुगेर आइसक्नु भएको छ, अझै केही महोत्सवहरूमा जाँदै हुनुहुन्छ।
हजुर हजुर हजुर।
हुन त धेरै प्रोग्राम पाउनु भएको छ यहाँहरूको होल टिमले है।
होल टिमले त हामीले गइरहेछौँ। जस्तै आज पनि आजको दिनमा पनि अब जितु दाई र शिवरी दाई किरण दाई हङकङमा हुनुहुन्छ होइन, प्रोग्राम गर्दै हुनुहुन्छ। अब जिरे खोर्सानी टिमकै भनौँ न शिवरी दाई र किरण दाई 42वटा स्टेटमा प्रोग्राम गरेर आउनुभयो उहाँ अमेरिकामा गएर, क्यानाडाको 7वटा स्टेटमा गर्नुभयो होइन। हामीले जिरे खोर्सानीको सफलतै मान्नुपर्छ त्यसलाई।
हो हो। कुराकानीलाई हामी निरन्तरता दिनेछौँ। हामीसँग चर्चित हास्य कलाकार हुनुहुन्छ देवीराम पराजुली, भोक लागे हुनुहुन्छ। शुभ बिहानीको टी टाइममा हामी छौँ। हामीसँग आजको बसाइमा हुनुहुन्छ हास्य कलाकार हुनुहुन्छ देवीराम पराजुली, भोक लागे हुनुहुन्छ। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
अब टी टाइममा आउनु भएको छ, केही न केही खुराक त दिनै पर्यो। दर्शकहरू कति धेरै प्रतीक्षारत हुनुहुन्छ होला, स्टेजमा त लगातारै दिनुपर्ने हुन्छ। एउटा कुरो मैले बुझिरहेको छैन, विशेष गरी आयोजकहरूले यहाँहरूलाई हास्य कलाकारको टिमलाई बोलाउँदाखेरि चाहिँ पहिले नै टाइम म्यानेज गर्नुहुन्छ। उहाँहरूले के भन्नुहुन्छ भने अब हास्य कलाकारहरू आउँदै हुनुहुन्छ स्टेजमा, उहाँहरूले चाहिँ 3 घन्टा हँसाउनै पर्ने हुन्छ, त्यसपछि बाँकी दोहोरी कलाकारलाई बाँकी आधुनिक पप भन्ने गर्नुहुन्छ। यो 3 घन्टाभित्र चाहिँ यहाँहरूलाई किन टाइम चाहिँ छुट्याइन्छ स्टेजमा जाँदाखेरि?
होइन, 3 घन्टा भनेर हुन्न। अब जस्तै कति जोडी हुन्छ हाम्रो, अब कमेडी गर्दाखेरि जहिले पनि 20 मिनटदेखि आधी घन्टा 45 मिनटसम्मको हामी कमेडी गर्ने हो। त्यहाँभन्दा बढी अपेक्षा राख्यो भने दर्शकलाई नि वाक्क हुन्छ। मान्छेले आयो फलानु आइदिए हुन्थ्यो आइदिए हुन्थ्यो भन्दा भन्दै अनि आइसकेपछि वार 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 पारेर हँसाएर अनि ठ्याक्क गइदिएपछि चाहिँ हामी सधैँ हिट भइराख्ने भयौँ। अब त्यो भएका नभएका तातन छाराका कुरा गर्न थाल्यो भने लेन्दी बनाएर चाहिँ 3 घन्टा प्रोग्राम दिन थाल्यो भने आफै फ्लप हुन्छ, अनि दर्शकले अर्को पटकदेखि बोलाउनै छाड्नुहुन्छ। त्यो भएको कारणले पनि हामी ठिक्क टाइम म्यानेज गर्छौँ। अनि अर्को कुरो चाहिँ कमेडीको र दोहोरीको विशेष गरी क्रेज भएको ठाउँमा चाहिँ अब कस्तो हुन्छ भने पहिले दोहोरी गाउने कलाकारहरूलाई पहिले एक चरण गाउन दिनुहुन्छ, अनि त्यसपछि कमेडीको चाहिँ कुराउनुहुन्छ, कमेडी गइसकेपछि दर्शक जान्छन् भनेर कुराउनुहुन्छ, अनि फेरि कमेडी गरिसकेपछि अनि लास्टमा दोहोरी हुन्छ। अनि दोहोरीमा चाहिँ नाच्ने क्रम भएको हुनाले हामीले हँसाइसकेपछि दर्शक एकत्रित हुने हुनुभयो, अनि त्यसपछि दोहोरीमा नाच्न पाउनु हुने भयो नि त।
तर स्टेजहरूमा जाँदाखेरि प्रमुख आकर्षक नै हास्य कलाकारलाई मान्ने गरेका छन् आयोजकले, अनि दर्शकहरूले पनि त्यही आशा राख्नु हुन्छ, त्यो हामीले पाएका छौँ है।
हो
धेरै समय पनि भयो यहाँले सानो रोल भए पनि अभिनय गरिराख्नु भएको छ, त्यो लाग्छ हामीलाई जिरे खुर्सानीमा। तर यहाँ आफैमा एउटा धेरै प्रतिभा भएको व्यक्ति हुनुहुन्छ। यहाँले चाहिँ एनटिभी मार्फत नै कार्यक्रमै सञ्चालन गर्नुभएको थियो, धेरै ठाउँमा हुनुहुन्छ।
हजुर।
दर्शकहरूलाई लाग्छ होला उहाँ त भोक लागेको रोलमा गर्नुहुन्छ मात्रै, जिरे खुर्सानीमा हुनुहुन्छ, त्यति नै त हो नि भन्नुहुन्छ होला। होइन, यहाँमा धेरै खुबी छ। के सधैँ नै टेलिसिरियलहरूमा यही गरिब भोक लाग्यो, खान पाएका छैनौँ, दिन दुखीहरूमा मात्रै समेटिराख्ने त?
होइन होइन, यो मात्रै नै होइन, मेरो चाहिँ अब बुझाइ यहाँको डाइरेक्टरहरूको पनि बुझाइको कमजोरी छ। जस्तै मैले अस्ति नै पनि धेरैचोटि भनेको छु ठाउँ ठाउँमा इन्टरभ्यू दिँदाखेरि कसले कुनै डाइरेक्टरको कन्सेप्ट हाम्रो नेपालमा चाहिँ चेन्ज गरौँ भन्ने खालको छैन कि। जस्तै मैले भोक लागेको क्यारेक्टर गर्दाखेरि उहाँलाई फिल्म बनाउनु पर्ने छ भने एउटा चाहिँ लठेब्रोको रोल आएको छ नि, ए लठेब्रो लठेब्रो पाराको रोल आइरहेछ, त्यो मान्छेले भोक लाग्यो भनेर चाहिँ त्यहाँ खेल्थ्यो, त्यो मान्छेलाई चाहिँ सुहाउँछ कि त्यसलाई चाहिँ ल्याएर खेलाइदिउँ नि त, यो टाइपको चाहिँ सोचाइ छ क्या। यसलाई चाहिँ अलिकति फरक ढङ्गले प्रस्तुत गरिदिउँ नि त, यो एक ठाउँमा चाहिँ जमेको हो, यसलाई यसरी चाहिँ जाउँ नि त भन्ने खालको चाहिँ त्यो माइन्ड नै छैन क्या हाम्रो चाहिँ। जो डाइरेक्टर हुनुहुन्छ, जसले स्क्रिप्ट त लेखिसकेपछि छलफल गर्ने क्रममा त्यो चाहिँ छैन।
यसो भन्दाखेरि फेरि रोलै खुस्केला भन्ने पनि डर है, बोल्न पनि नमिल्ने।
जस्तै होइन, त्यो सत्य त आखिर सत्य हुन्छ नि त,
हामी अब एउटा यहाँको छोटो केही प्रस्तुति सुन्छौँ नि कार्यक्रमबाट बिदा माग्ने बेला भइसक्यो।
हो र?
हाँस्य कलाकार ल्याउनु भएको छ, अलिकति पनि नहसाउने भनेर दर्शकहरूले भन्नुहुन्छ नि।
होइन, अब विशेष गरी मैले सिङ्गल रूपमा हँसाउने प्रस्तुत गर्ने त छैन। तपाईँलाई नि कतिपटक ठाउँ ठाउँमा हामी सँगै पनि छौँ, प्रोग्राममा भएको बेला थाहा छैन।
हजुर,
अनि अब मैले गर्ने भने त्यही सदाबहार एउटै हो, जहिले त्यही डायलगले मलाई चाहिँ हिट बनाएको होइन, अनि त्यही नै प्रस्तुत गर्छु।
सदाबहार एउटै हुन्छ, हुन्छ। हो हो हो, हुन्छ हुन्छ।
होइन, कति बेर छायाङ्कन गर्ने भने यो कार्यक्रम आफूलाई यहाँ कस्तो भोक लागिरहेछ, खालि चियामा मात्रै टार्ने हो कि अरू खानेकुरा पनि दिने हो भने यस्तै मात्रै प्रस्तुति हो।
हस्, धेरै धेरै धन्यवाद। यहाँ चर्चित हुनुहुन्छ, धेरै कार्यक्रममा व्यस्त हुनुहुन्छ, सधैँभरि व्यस्त रहनुहोला र दर्शकहरूको अपेक्षा अनुरूप पनि फेरि यहाँ नयाँ प्रस्तुतिमा अर्को कुनै एउटा रोलमा फेरि अगाडि बढ्नुहोला, हाम्रो इच्छा यो चाहना
अब सोचाइ छ, हेरौँ अब के के हुन्छ भनौँ न। अब जिरे खोर्सानी हुँदा हुँदै जिरे खोर्सानीको टोटल्ली क्यारेक्टर चेन्ज हुने भयो भने त अवश्य पनि म चेन्ज गरिहाल्छु, नत्र भए अब जितु दाई मुन्द्रे नै बनिराख्ने, म भोगलाए नै बनिराख्ने, त्यो दर्शकलाई अलिकति वाक्क पनि भइरहेको छ। अलिकति प्रस्तुत फरक तरिकाले प्रस्तुत गर्ने कि भन्ने हामी छलफल पनि गरिरहेका छौँ। अब सम्भवतः अलि चाँडै नै हामी त्यो गर्छौँ होला।
हुन्छ। समय दिनुभयो, धन्यवाद यहाँलाई धेरै धेरै।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, शुभ बिहानीको टी टाइममा आजको बसाइमा हामीसँग हुनुहुन्थ्यो हास्य कलाकार देवीराम पराजुली, भोक लागे हुनुहुन्थ्यो। उहाँसँगको रमाइलो भलाकुसारीसँगै आजको बसाइ यति नै। भोलि फेरि एकजना अतिथि लिएर यहाँहरू समक्ष उपस्थित हुने नै छु। बाँकी पल यहाँहरूको शुभ रहन्। आजलाई भने नमस्कार।
के तपाईँ गायक बन्न चाहनुहुन्छ, मोडलिङ गर्न चाहनुहुन्छ, म्युजिक भिडियो निर्माण गर्न चाहनुहुन्छ, स्तरीय गीत सङ्गीतको म्युजिक एरेन्ज गर्न चाहनुहुन्छ भने तपाईँले सम्झनुहोस् टी टाइम म्युजिकलाई। याद रहोस्, टी टाइम म्युजिक र शिला क्यासेट सेन्टरले धेरै कलाकारहरू उत्पादन गरिसकेको छ र तपाईँ पनि एउटा स्तरीय कलाकार, राष्ट्रिय स्तरको ख्याति प्राप्त कलाकार बन्न चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस् टी टाइम म्युजिक प्राली। सम्पर्कको निमित्त 9851065390।